नेकपा एमालेका अध्यक्ष केपी ओली पहिलो पटक 2072 सालमा संविधान जारी भएपछि प्रधानमन्त्री बन्नुभएको थियो। झापा विद्रोह हुँदै वामपन्थी राजनीतिमा 4 दशकदेखि सक्रिय ओली देशको 45औं प्रधानमन्त्री बन्नुभएको हो। संसदको दोस्रो दल नेकपा एमालेका अध्यक्ष तथा संसदीय दलका नेता ओली पहिलो दल नेपाली काङ्ग्रेसको समर्थनमा चौथो पटक प्रधानमन्त्री बन्नुभएको हो। उहाँ 2072 असोज 25 गते पहिलो पटक, 2074 फागुन 3 गते दोस्रो पटक र 2078 वैशाख 30 गते तेस्रो पटक प्रधानमन्त्री बन्नुभएको थियो। 2008 फागुन 11 गते तेह्रथुममा जन्मिनुभएका ओलीको स्थायी बसोबास शरणामती 6 झापामा छ। त्यहीँबाट सक्रिय राजनीतिमा होमिनुभएका ओली झापा विद्रोहकालीन एक मात्र जीवित नेता हुनुहुन्छ। ओलीले लोकतन्त्र, दिगो शान्ति, सामाजिक सद्भाव र राष्ट्रिय एकताका निम्ति अविचलित अडान राख्दै आउनुभएको छ। वाकपटुतायुक्त ओली लोकतान्त्रिक आन्दोलनका क्रममा 14 वर्षभन्दा बढी जेलनेल भएका नेता हुनुहुन्छ। 2046 सालमा बहुदलीय व्यवस्था स्थापना यता 2048 सालदेखि भएका संसदीय निर्वाचनमा लगातार निर्वाचित उहाँले 2064को पहिलो संविधानको निर्वाचनमा भने पराजय बेहोर्नु पर्यो। त्यस यता उहाँ लगातार निर्वाचित जनप्रतिनिधि हो। 2065 फागुनमा भएको पार्टीको 8औं महाधिवेशनमा अध्यक्षमा तत्कालीन अध्यक्ष झलनाथ खनालसँग पराजित उहाँ 9औं महाधिवेशनमा माधव कुमार नेपाललाई पराजित गर्दै पार्टी नेतृत्वमा पुग्नुभयो। 10औं महाधिवेशनबाट पनि उहाँ अध्यक्षमा निर्वाचित हुनुभयो। 2074 सालको आम निर्वाचनमा एमाले र नेकपा माओवादीबीच गठबन्धन गराउनेदेखि 2075 सालमा पार्टी एकीकरण गरी नेकपा बनाउन दुई नेताहरू केपी ओली र पुष्पकमल दाहालको भूमिका थियो। 3 वर्ष करिब दुई तिहाईको नेकपाको सरकार चलाएपछि दुई शीर्ष नेताबीचको आन्तरिक कलहले पार्टी पूर्ववत अवस्थामा त फर्कियो नै, दुई दुई पटक ओलीले संसद विघटन गर्नुभएको थियो। यही कलहबीच एमालेका शीर्ष दुई नेता पूर्व प्रधानमन्त्रीहरू झलनाथ खनाल र माधव कुमार नेपालले पार्टी फुटाएर नेकपा एकीकृत समाजवादी गठन गर्नुभयो। पार्टी विभाजनपछि भएको चुनावमा ओली नेतृत्वको एमाले दोस्रो स्थानमा आइपुगेको थियो। अब ओलीले विगत 3 वर्ष शासन सञ्चालन गर्दा सुरु गरेका तर अधुरो रहेका काम सम्पन्न गर्ने जिम्मेवारी पूरा गर्नुपर्नेछ। यो सँगै विगतमा भएका गल्ती सच्याएर राष्ट्रिय सहमतिको सरकार गठन गर्ने र सहमतिमै संविधान संशोधन गर्ने दायित्व उहाँको छ। त्यति मात्र नभएर एमाले चुनावका बेला गरेका घोषणा पूरा गर्ने मौका ओलीकै काँधमा आएको छ।